निकाल्नु म सक्दिनँ।
गयो नि त दुईजना। यतिकै राम्रो आउँछ त यो।
प्याकिङ छ।
मिलाउनु त यो।
त्यो निकाल्नु मैले दुईटै कम्पनीको त्यहाँदेखि गएर पहिला थाहै पाइरहेको छु।
अलिक क्लियर आओस् ल छेउबाट।
कोटी आयो कि मैले कोटी आउनु खोजेँ नि।
भिडियो भइरहेको छ, ती मात्रै टपछस् है।
वैभव मलाई पठाइसक्नु भयो अघि। त्यो अहिले पठाएको नि त वैभव उसलाई के भन्छ, खरिद शाखा पठाउनु भएको छ अहिले, मेरो गाडीमा पठाउनु भएको छ अहिले वैभव। दिदी नमस्ते।
कभरिङ लेटर सहित पठाएको छ सर, यहाँ छैन, हरायो।
दिदीको साइन।
केमा? म त थिइनँ।
एमसिएचमा।
एमसिएच।
मेट्रोन त्यतिकै बन्न पाइन्छ।
अहिले धेर के अरे सर?
मेट्रोन त्यतिकै पाइन्छ। श्रीमानलाई भन्नु रेडी गरेर बस्नु लागि।
यो यही भएर मैले तर अब थाहा छैन अहिले मैले भिन्दी छ नि प्रिन्ट आउट गर्नु।
साइन गरौँ, साइन गर्नु। उहाँको साइन नै इम्पोर्टेन्ट हो। उहाँको साइन भएपछि हामी जोगिहाल्छौँ।
यसो मलाई हेर्नु, यहीँ छ क्या कभरिङ लेटर सहित।
फोन गरेँ नि त, म आऊ। होइन, म निस्केँ त। त्यो सञ्जु कर्णलाई भन्नु न, म त रेडी छु त, म त अघिदेखि
कभरिङ लेटर लेख्नु पऱ्यो खालि यहाँ बुझाएको
ल भन्नु, मलाई काम छ, म त्यहाँ आइहाल्छु। आऊ अहिले तेरोमा।
आफै ल्याएर दिएँ कि।
कता आउँछस्? भन्न कहाँ आउँछस् त? यहाँ सञ्जु कर्ण यहाँ हो, जाने होइन? अब के गर्ने यहाँ लगाएको?
अहिलेको लफडा।
कहाँ आउँछस्? भित्र बिल्डिङ आइदिन्छु, ओर्लिहाल्यो। आइज। ल रोड पारिहाल्नु, ल आइज।
कभरिङ लेटर बनाएको
के भयो? के भयो? हो, यसरी तल हाल्नु।
यो वाला।
यसको यसले यहाँ हालेको हुन्छ नि, यहाँ उसले दिएको थियो नि, यसको चाहिँ यहाँ हुनुपर्ने हो, यहाँ हुनुपर्ने उसको पिडिए रिपोर्टमा। स्टेपलर 10वटा स्टेपलर छ। अनि के मैले भने मेरो त अलिकति समस्या थाहा छैन।
भित्र हुन्छ। सक्यो क्या त्यहाँदेखि।
यसरी धमलालाई चाहिँ सेक्युरिटी लाएर चाहिँ धमलालाई अगाडि लाँदैछन् हाम्रो पुलिस प्रशासनहरूले। यसरी भेनमा हालेर लगो ए लगो।
गयो नि त दुईजना। यतिकै राम्रो आउँछ त यो। मिलाउनु त यो। अलिक क्लियर आओस् ल छेउबाट।
कोटी आयो कि मैले कोटी आउनु खोजेँ नि।
भिडियो भइरहेको छ, ती मात्रै टपछस् है।
वैभव मलाई पठाइसक्नु भयो अघि। त्यो अहिले पठाएको नि त वैभव उसलाई के भन्छ, खरिद शाखा पठाउनु भएको छ अहिले, मेरो गाडीमा पठाउनु भएको छ अहिले वैभव। दिदी नमस्ते।
कभरिङ लेटर सहित पठाएको छ सर, यहाँ छैन, हरायो।
दिदीको साइन।
केमा? म त थिइनँ।
एमसिएचमा।
एमसिएच।
मेट्रोन त्यतिकै बन्न पाइन्छ।
अहिले धेर के अरे सर?
मेट्रोन त्यतिकै पाइन्छ। श्रीमानलाई भन्नु रेडी गरेर बस्नु लागि।
यो यही भएर मैले तर अब थाहा छैन अहिले मैले भिन्दी छ नि प्रिन्ट आउट गर्नु।
साइन गरौँ, साइन गर्नु। उहाँको साइन नै इम्पोर्टेन्ट हो। उहाँको साइन भएपछि हामी जोगिहाल्छौँ।
यसो मलाई हेर्नु, यहीँ छ क्या कभरिङ लेटर सहित।
फोन गरेँ नि त, म आऊ। होइन, म निस्केँ त। त्यो सञ्जु कर्णलाई भन्नु न, म त रेडी छु त, म त अघिदेखि
कभरिङ लेटर लेख्नु पऱ्यो खालि यहाँ बुझाएको
ल भन्नु, मलाई काम छ, म त्यहाँ आइहाल्छु। आऊ अहिले तेरोमा।
आफै ल्याएर दिएँ कि।
कता आउँछस्? भन्न कहाँ आउँछस् त? यहाँ सञ्जु कर्ण यहाँ हो, जाने होइन? अब के गर्ने यहाँ लगाएको?
अहिलेको लफडा।
कहाँ आउँछस्? भित्र बिल्डिङ आइदिन्छु, ओर्लिहाल्यो। आइज। ल रोड पारिहाल्नु, ल आइज।
छ नि, यसमै
कभरिङ लेटर बनाएको कभरिङ फेरि सम्झेर।
के भयो? के भयो? हो, यसरी तल हाल्नु।
यो वाला।
यसको यसले यहाँ हालेको हुन्छ नि, यहाँ उसले दिएको थियो नि, यसको चाहिँ यहाँ हुनुपर्ने हो, यहाँ हुनुपर्ने उसको पिडिए रिपोर्टमा। स्टेपलर 10वटा स्टेपलर छ। अनि के मैले भने मेरो त अलिकति समस्या थाहा छैन।
भित्र हुन्छ। सक्यो क्या त्यहाँदेखि।
चोरी भयो दिदी, चोरी।
नागरिकता बेचिएको छ हरेक कुरा भनिराखेको छ। आज किन बोलाउन वडा अध्यक्षहरू किन बोलाउने? यहाँ लज्जा जुधाउने काम कसले गरेको छ हामीलाई थाहा छ। अब यहाँ यो जनताहरूलाई फेरि केही होइन भने सोचेको छ भने तपाईँहरूले आज हामी ठुलो कुरा गर्दैनौँ। प्रशासन सुरक्षाकर्मीलाई मैले के भनेको छ भने शान्तिपूर्ण आन्दोलन हाम्रो छ। यहाँ एकजना मान्छे मात्रै समातेर लग्यो भने नि ट्रक ल्याउनुहोस्, हामी रेडी छौँ, हामी जान्छौँ, हामी डराउनेवाला छैनौँ। यहाँ जसले बोल्यो त्यसलाई लानुहुन्छ भने हामी छोड्नेवाला छैनौँ। नभए वार्तामा ल्याउनुपर्छ, हामी पनि बोल्न सक्छौँ। यहाँ तपाईँहरू मात्रै राज्यमा बोल्न सकेको तपाईँहरूको मात्रै खोपी छैन, हामी पनि त्यो चलाउन सक्छौँ। हिजो खातेले आज सरकार बनाएको छ, आज गरिब जनता भोकमारीले मरेको छ। आज हिजो 5वटा दल मिल्यो, अब 7वटा दल मिलेर यहाँ चाहिँ सरकार चलाउँदैछ। सुरक्षाकर्मीहरूले बुझ्नुहोस्, हामीसँग लाग्नुहोस् तपाईँहरू। अब भनेको यो राज्यमा लागेर हुने अवस्था छैन, किनभने यिनीहरू भ्रष्टाचारीहरू कोही व्यक्ति तपाईँको त्यो भुटानी शरणार्थीमा, कोही भने तपाईँको स्काउटको जग्गा खाँदैछ सङ्खुवा सभाको एउटा नेताले, त्यही मन्त्री हुँदैछ। आज किन तपाईँको यो कुरा सुन्दैन? त्यस कारणले गर्दाखेरि अब प्रशासनले कसलाई समात्ने हो? पुलिस साथीहरूलाई नि म भन्छु, हामीलाई समात्नुपर्छ भने हामी एउटा निबुवा जनतालाई समातेर तपाईँहरूले 24 दिन राख्नुहुन्छ होला होइन, लानुहोस्, म रेडी छु। तपाईँहरूको क्षमता छ भने अहिले पनि लानुहोस्, म बोल्छु, मेरो अधिकार हो, तपाईँको बोल्न पाइन्छ। तर के भयो भनेर भन्नुहुन्छ भने हामीलाई चित्त दुखेको कुरा के छ भनेर भन्नुहुन्छ भने हिजो तपाईँको महिला दिदीबहिनीहरूले ल केही हो तपाईँको त्यहाँ केही छ होला, मैले क्लियर चाहिँ मलाई थाहा छैन, तर तपाईँहरूले इलाकामा ल्याएर राख्नुपर्ने मान्छे किन तपाईँहरूले चाहिँ जिल्ला अस्पतालमा के अरे जिल्लामा पुर्याउनु भयो भन्नुहोस् त? यो के कमजोरी गरेको थियो? तपाईँहरू डराउनु भएको छ। किन भनेर भन्नुहुन्छ भने तोडफोड गर्छन्, यहाँ धराउने जनता उठ्छन् अनि तोडफोड गर्छन् भनेर जिल्ला पठाएको छ, हामीले बुझेका छौँ। तर त्यसरी होइन, हामी आतङ्क मचाउन आएको होइन। दुई पक्ष राखेर यहाँ दुई पक्ष राखेर मिलाउँ भन्ने पक्ष हामीले गरेका थियौँ। मान्छे भेटिसकेपछि तपाईँको हाम्रो सञ्जिता धमलालाई तपाईँको क्याम्पमा भेटेपछि दुई पक्ष समातेर तपाईँ इलाकामा ल्याउनु पर्छ कि पर्दैन थियो? यो कुरा भन्नुहोस् न तपाईँको के हुन्छ? हो आज बोल्न सकेन भनेर के हुन्छ? आज तपाईँ हाम्रो यो केही हुँदैन। 5-7 जना मान्छे समातेर जाने अनि भोलि 10 जना 15 जना समातेर जाने भनेर यो आन्दोलन तुर्छ भनेर तपाईँले सोच्नु भएको छ भने हामी खेल्नेवाला छैनौँ।
हेलो समीरजी, नमस्कार। यहाँ चल्दैछ निरन्तर कतिवटा भइसक्यो यस्तो कार्यक्रम? म तपाईँलाई पनि आफ्नो कार्यक्रम गर्न चाहन्छु।
यो कुरा बुझिराख्दा हुन्छ।
छोटो मिठोमा सञ्जिता धमलाको बारेमा र अहिले भइरहेको उहाँको स्पिचको बारेमा र तपाईँको पनि धारणा छोटो मिठोमा राखिदिनुहुन्छ यतिकै हजुर व्यस्त
हामीले नियमसँग बद्ध गरेका छौँ। जो चेली बेटीहरूको हाम्रो उद्धार गर्नुपर्छ। सञ्जिता धमलालाई ल्याएर यहाँ चाहिँ
होइन, अब धारणा
भए तापनि।
उसको गल्ती छैन भने
भनेको यस्तो हो होइन,
हजुर
भालु चोकमा आएर चाहिँ मेरो गल्ती छैन भनेर भन्नुपर्छ।
जुन तरिकाको धरानको शान्ति सुव्यवस्थामा खलल
हजुर
यो के हो राज्यको नीति?
पुग्ने खालको होइन, मजदुर खाडी मुलुकमा बस्ने युवाहरूलाई होइन जुन प्रकारको चाहिँ एकदमै तपाईँको चाहिँ नि यो राज्यले होइन, राज्यको केही होदाइ छैन, राज्यमा हाम्रो अधिकारै छैन जस्तो तरिकाको अभिव्यक्ति हाम्रो महिला दिदीबहिनीहरू चाहिँ नि पहाडबाट आउने महिला दिदीबहिनीहरूलाई जुन प्रकारको लालछना लगाइयो, जुन प्रकारको चाहिँ नि धरानमा आएर चाहिँ यौन धन्दा गर्ने जस्ता कुराहरू आइसकेपछि यहाँ हाम्रो चाहिँ नि धरानका आम नागरिकहरूको चाहिँ चित्त दुखेको कुरा हो।
यो के हो? यो त्यस कारणले गर्दाखेरि हामी मान्नेवाला छैनौँ। प्रशासन साथीहरू हाम्रो हामी सम्मान गर्छौँ, तर के छ भनेर भन्नुहुन्छ भने मलाई चित्त नबुझेको कुरा के छ भने भेटिसकेको मान्छे, निवेदन गरिसकेको मान्छे, सञ्जिता धमला तपाईँको क्याम्पमा भेटिसकेको मान्छे, ल यहाँको महिलाहरूले गर, तपाईँको चाहिँ अब सोधपुछ गर्न जानुभएको रहेछ, उठेर दुवै पक्ष समातेर इलाकामा ल्याएर मिलाउने भएको थियो भने तपाईँहरूलाई सम्मान गर्थ्यौँ।
त्यही कुरालाई राज्यले प्रशासनले चाहिँ होइन यहाँ भएका धरानमा भएका भ्रष्टाचारहरूको प्रमाण छ भनेर चाहिँ होइन
त्यही कुरामा म अगाडि छैन।
हजुर
एक खालको तरिकाले भन्ने, तर प्रमाण केही नदिने होइन, त्यो खालको परिपाटी भइसकेपछि धरानमा भएको शान्ति सुव्यवस्थालाई खलल पुर्याउने खालको
अब म धेरै कुरा भन्दिनँ। अब सरकार परिवर्तन भइरहेछ, मिलिजुली खाने नै हो हुन चाहिँ होइन। जनता भोकले मरिराखेको छ हुन त
सामाजिक सभ्यलाई पनि
हजुर त्यो खालको एउटा चाहिँ अवस्था पुर्याउँदाखेरि उहाँलाई बोलाएर प्रशासनले पक्रेर त्यो सम्बन्धीको उहाँलाई होइन स्पष्टीकरण लिनुपर्ने ठाउँमा उल्टै हाम्रो स्वतन्त्र दिदीबहिनीहरूलाई पक्राउ गरिसकेपछि
त्यो सरकारले बढ्नेवाला पनि छैन। हामी भन्दैछौँ सरकार चाहिँ अब रोक्छ होला, त्यो पनि होइन। नभए पनि सरकार त त्यही हो। एमाले कङ्ग्रेस माओवादीको
ए कुरो त्यसो भयो।
हजुर त्यो कारणले गर्दा चाहिँ
ओके, हजुर हजुर
एमाले काङ्ग्रेसको भयो भने तिमीहरूको सरकार पनि
हिजो हाम्रो 5जना दिदीबहिनीहरू पक्राउ गरिसक्नु भएको छ, फेरि आज थप 2जनालाई पक्राउ गर्नु भएको रहेछ होइन। त्यसको विरुद्धमा पनि छ र धरानलाई हामी भ्रष्टाचार बेथितिबाट हामी रोक्न चाहन्छौँ क्या।
राजनीति पनि गिरफ्तारी पाउँदेखि राजनीति गरेका मान्छे हामी पनि हौँ।
हजुर
हामीले राम्रो बोल्दा बोल्दै कसैको हिम्मत छ भने लगेर राख्नुहोस् भनेर मैले भनेको छु।
अनि त्यस कारणले पनि हामी यो जनताको एउटा आवाज हो, यो आवाजलाई कसैले दबाउने कोसिस नगरोस् भन्ने चाहन्छु।
अनि खासमा चाहिँ कुनै पार्टीसँग रिलेटेड भन्ने पनि बाहिर हावा सञ्जिता धमलाको के छ?
प्रजातन्त्र हो, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ। आज बोल्नै पाउँदैन भने कसले बोल्ने हो?
उहाँको चाहिँ एउटा उहाँलाई चाहिँ माथिबाटै संरक्षण भएर गरिराख्नु भएको छ।
यहाँ को बोल्ने हो? प्रधानमन्त्री केपी ओली ल्याएर मात्रै बोल्ने हो? यहाँ को बोल्ने हो?
त्यो भएको कारणले हामीले त्यो हुनु हुँदैन भन्ने हो।
यहाँ हामी बोल्न पाउँदैन, जनताको लागि उठाउन पाइँदैन।
तपाईँको चाहिँ नि एकजना नारीले यति धेरै बदनाम गरिरहेको छ धरानको।
त्यो लोकतन्त्र हो यहाँ। अन्याय कुरा समात्छौँ भने म जो हुन्छ हेरिराख्नुहोस्।
अब यसरी नै सधैँभरि
यो महिलाहरूलाई ठगेन भने म अगाडि अगाडि बढाउँछु, शान्तिपूर्ण आन्दोलन हुन्छ।
लोकतन्त्रमा बोल्नेको स्वतन्त्रता छ भन्दै यसरी बोल्न थालेको भोलि गएर त यो धरानमा आउने मान्छेहरूले धरानलाई हेर्ने दृष्टिकोणै बेग्लै हुनसक्छ नि त।
मैले भनिसकेको सुरक्षाकर्मी साथीहरूलाई मैले भनेको छ, हाम्रो आजको कार्यक्रममा हामी बोल्न सक्ने हाम्रो कुराहरू आएको छैन,
त्यही भएर हामीले यो गरेर कुरा गरिरहेको छौँ कि यो विषयमा चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो
व्यवस्थापन गरोस्
तर बग्नु पऱ्यो
व्यवस्थापन गरोस् भन्ने
तपाईँहरूको माग।
भने एक
माग हो।
अहिलेसम्ममा कतिपटक यस्तो कार्यक्रममा भइरहेछ?
महिनासम्म तपाईँको इलाका जाने अवस्था छ। यो कुरा किनभने हाम्रो
हामीले तेस्रोचोटि भइरहेको छ यो होइन, तेस्रो चौथोचोटि गरिरहेको छौँ हामीले।
मान्छे हुन्छ यहाँ,
हजुर,
आज चारचोटिको पालो छ।
के बोल्दा हुन्छ, हामी बोल्न जाने त्यस कारणले गर्दाखेरि हाम्रो माग दुईटा छ।
अहिले उहाँ कुदी हिँड्दै हुनुहुन्छ, मैले देखिरहेको बाहिरै हुनुहुँदैछ।
अरू हामीले यो राजनीतिक दलहरू मैले भन्ने कुरा छैन।
भित्र खोरमा हुनुपर्ने मान्छे अब बाहिर कुदेर हिँडिराख्नु भएको छ।
सञ्जिता धमला र हाम्रो चाहिँ महिला उहाँहरूलाई चाहिँ अब उठाउने काम हामीले गरौँ।
हो, त्यही हाम्रो दाबी त्यही हो होइन। त्यस्तो छ।
कसको गल्ती के छ भन्ने कुरा हेर्नु सरकारलाई थाहा छ।
तपाईँको पनि छैन के बोल्ने?
सञ्जिता धमलाले पहिले गल्ती गर्नुभएको छ, गल्ती गरिसकेपछि उहाँले माफ गर्नु भन्ने कुरा ठोकिएको छैन।
एकछिन होइन, अब दिँदै जानुपर्छ, यहीमा दिन चल्दैन। अनि ल्याउँदैछ करुणहरू।
यहाँ पुरानो साथीहरू तैनात गर्नुपर्ने अवस्था छैन त। मान्छे मान्छेलाई बुझाएर यो गर्ने गल्तीतिर हामी दिँदैनौँ।
भनेको केटाहरूले त
यो कुरा हेरिराख्नुहोस्। आज यहाँ 200-400 मान्छे भनेर भन्नु होला, देश व्यापीबाट आगमन छ।
तपाईँले अलिअलि
हेर्नुहोस्, भ्रष्टाचारको कुरामा यहाँ देश चाहिँ तपाईँको ढुकिसकेको छ।
यहाँ अहिले किन
हामीले चाहिँ ठिक गरेर जनताहरू हाम्रो पक्षमा छ। भ्रष्टाचारीलाई कारबाही गर्नु हुँदैन भनेर त्यस कारणले गर्दाखेरि मैले बारम्बार भनेको छु, अब भनेको निमुखा मान्छेहरू जहिले पनि आज निमुखा मान्छेहरू समातिराखेको छ। त्यस कारणले गर्दाखेरि आज मैले बोलेँ भने यही मान्छेलाई अगाडि समातेर लानुपर्छ भनेर यहाँ हेर्दैछु मैले चाँडाबाट मलाई समातेर लानुहुन्छ होला, तर म जस्ता यहाँ हजारौँ मान्छे जन्मिने छन्, यो कुरा बुझिराख्दा हुन्छ। त्यति मिति ध्यान त्यस कारणले गर्दा अब यसलाई मिलाउन पर्ने लाग्नुपर्छ। मेजर पार्टीमा बस्ने मान्छेहरू हामीले हेरिसकेका छौँ, हिजो मिलिसकेका कुरा हो, अध्यक्षले नै बोलाउनु पर्थ्यो। त्यत्रो त्यत्रो घुस खान्छ नागरिकता बनाउँदा भन्दाखेरि अध्यक्ष आज नबोलाएर किन बसे? हेरिराख्नुहोस् त, यहाँ हामीले बुझेका छैनौँ। यो सबै घुस खानेहरू सबै मिलेको छ, केन्द्रदेखि गाउँसम्म मिलेको कारणले गर्दाखेरि आज हाम्रो कुरा नसुनेको होइन। त्यस कारणले गर्दा अब जनता सचेतन सिलैबाट तपाईँको आगो बच्छ, यो कुरा बुझिराख्दा हुन्छ भ्रष्टाचारीको विरुद्धमा। त्यसले गर्दाखेरि अब मैले भनिसकेको छु, म धेर गर्दिनँ। अब सुरक्षाकर्मी मित्रहरूलाई मैले भनेको छु, यो शान्तिपूर्ण आन्दोलन हो। तपाईँहरूले केही नगरिदिनु होला। हाम्रो यहाँ फेरि अशान्ति मच्यो भन्छ हरेक कुराहरूलाई, तर तपाईँहरूसँग हामीले चाहिँ अब अनुरोध गरेका छौँ, यो शान्तिपूर्ण आन्दोलन छ र झल्को हुन थाल्यो भने त अब हामी पनि रेडी छौँ। पहिलो कुरो मलाई समातेर राम्रो भन्छु, 24 दिनमा होला बस्छु, किनभने लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने अधिकार छ। मैले अहिले सरकारको नेतृत्व रोकेको छैन र यहाँको चाहिँ तपाईँको यहाँको स्थानीय राजनीतिक दलहरू मलाई आज भनेको बाध्यता गर्नु परिरहेको छ।
म यसरी
त्यस कारणले गर्दाखेरि आइन्दा मिलाउने काम गर्नुहोस्। मैले बारम्बार भनेको छ, जहिले पनि मैले भने दुई पक्षको आज सानो कुरा थियो, आज त्यो कुरा चाहिँ मेलमिलापमा जाने कुरामा आज यो कुरा कसले पुर्यायो त्यहाँ? ल भन्नुहोस्, तपाईँहरू त्यहाँ जनताहरूले बोल्नुपर्छ यो कुरा। हेर्नुहोस्, यो किन पुग्यो त्यहाँ, किन पुग्छ यो? किनभने सञ्जिता धमलाले गल्ती गरिन्, यहाँ आएर चाहिँ यस्तो गर्नु हुँदैन भनेर राजनीतिक दल प्रशासन सबैले अब तपाईँको चाहिँ मिलाएर काम गरेको थियो भने आज तपाईँको यो आन्दोलन यहाँ चाहिँ भानुचोकमा यो आइपुग्ने आन्दोलन होइन।
टाइम टोक्नुपर्छ क्या, टाइम टाइम टाइम
यो कुरा बुझिराख्नुहोस्, तल्लो घर माथिल्लो घरको मान्छेहरूसँग द्वन्द्व गराउने आन्दोलन होइन। तर के छ भनेर भन्नुहुन्छ भने यहाँ कस्तो देखियो भने तपाईँको को ठुलो को सानो भन्ने कुरा यहाँ पावर देख्दैछु म हेर्न। त्यस कारणले गर्दाखेरि अहिले जनताले कसरी बुझेको छ भनेर भन्नुहुन्छ भने फटालाई फटाइ भन्छ, राम्रोलाई राम्रै भन्छ, विकास गर्नेलाई विकास गर्ने नै भन्छ, नगर्नेलाई नगर्ने भन्छ, भ्रष्टलाई भ्रष्टै भन्छ, नगर्नेलाई नगर्नै भन्छ। त्यस कारणले गर्दाखेरि जनता सचेत हुनुपर्छ। र आजको यो कार्यक्रममा अलिकति मैले बोलेँ, टाइम दिएँ, तर किनभने अझ म एक घन्टा बोल्छु, बोल्न त म सक्ने व्यक्ति नै हो। त्यस कारणले गर्दाखेरि अब अरू साथीहरू पनि बोल्नुहुन्छ अहिले। र अब मैले भन्ने कुरा के भने हामी राम्रो काम गऱ्यौँ भने कुनै साथीहरू मैले अघि सुने आत्तिनु डराउनु यहाँ समातेर पट्ट लान्छ अरे भनेर यहाँ डराउनु पर्ने अवस्था केही छैन। मलाई समात्नुपर्छ, हिम्मत गरेर ल सक्नुहुन्छ, गल्ती नभइकन समात्नुहोस्, मेरो गल्ती नभइकन ल समात्नुहोस्।
ए बहिनी यो नगर्नु क्या।
त्यस कारणले गर्दा आइन्दा यस्तो काम गर्न मिल्दैन। म चाहिँ यसको सूचना दिएँ, अब आइन्दा यस्तो काम भयो भने हामी चुप लागेर बस्नेवाला छैनौँ। त्यो भन्दै आजको यस कार्यक्रममा अरू साथीहरूलाई पनि मैले पालो दिनुपर्छ। मिडिया साथीहरूलाई पनि अलिकति मेरो बोलीलाई अलिकति सहयोग गर्नुभयो। हाम्रो चाहिँ अब प्रशासन साथीहरूले पनि केही न केही अलिक ध्यान दिएर सुनिराख्नु भएको छ। त्यस कारणले गर्दा अब मिडियाले पनि तपाईँको चाहिँ राम्रो काम गर्दाखेरि मजाले तपाईँ मैले राम्रो बोल्यो भने राम्रो घुमाएर लेख्नुहोस्, फटाएर फटै भन्नु नडराउनुहोस् न, हामी छौँ, किन डराउने यहाँ तपाईँहरूको? फटाले नराम्रोले भनिरहेछ, उसकै पक्षमा तपाईँहरू नलेख्नुहोस्। र सुरक्षाकर्मी साथीहरूलाई मैले के भनेको छु भने मैले राम्रो बोल्यो भने सेबास भनेर तारिफ गर्नुहोस्। अब त्यसरी चल्दैन। अब भनेको परिवर्तन नेताले खोजेको छ हेर्नुहोस्। आज मैले अब अन्तिम अन्तिम कुरा लगेँ, हुन त अब बहै गर्नुपर्छ, बोल्नै पर्छ, तपाईँको अहिले दुःख छ, 4-5 जना हिजो 5जना चेलीहरू लानुभयो, फेरि तपाईँको चाहिँ अब 5-6 जना कति लानु भएको छ, अहिले रेकर्ड त आएको छैन, अहिले आउनु। अब मेरो भनाइ के भने यी मान्छे बिना शर्त छोड्नुपर्छ। यदि छोडेन भने हामी पनि चुप लागेर बस्दैनौँ। जहिले जहिले आन्दोलन जारी हुन्छ, 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, नछोडुन्जेल तपाईँको जारी हुन्छ भन्दै मेरो दुई शब्द यही सुनाउँछु।
सिर्जनाको त यहीँ छ। सिर्जनाले बिहान लगेको ग्रिन टीबाट थाहा छैन।
जय जोहार।
सिर्जनालाई बिहान लगेको।
धन्यवाद। समस्या उहाँ धरान 11 स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि अहिले वर्तमान हुनुहुन्छ र उहाँले राज्यले निर्णय भएर हाम्रा चेलीहरूलाई आज मात्र एक व्यक्ति एउटा चेली र हिजो 5, आज एकजना हाम्रा चान्चो व्यवसायी भाइ पनि लगेको खबरले हामीले दुःखद छ। त्यसको लागि हामी बिना शर्त रिहाई हुनुपर्छ भनाइ उहाँको भनाइ र राज्य निर्णय भएको छ। एकतर्फी भयो राज्य। आज हामी स्वतन्त्र नागरिक तथा नागरिक समाजहरू अन्यायमा परेका छौँ भनेर उहाँले भन्दै आफ्ना कुराहरू राखेर गइसक्नु भएकोमा उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र अबको पालो छ चन्द्र सोताङ राईज्यू आफ्ना भनाइहरू राखिदिनु हुन उहाँलाई पनि म विनम्र अनुरोध गर्दै यस माइक हस्तान्तरण गर्दैछु र उहाँ टेम्पो व्यवसायीको अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ। धन्यवाद उहाँलाई मैले माइक दिँदैछु।
हुन्छ, धन्यवाद। यो के हो? आदरणीय समुदायहरू, आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न। आज हामीले वर्षौँदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर त्यसको फल हामी जनताले पाइरहेको अत्यन्तै विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भान्चोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा सरकारी रहँदा पक्रिने हो? यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदा लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ।
कता उहाँलाई पनि यहीँ राखेको छ, लगिसक्यो तलै यिनीहरूलाई।
किनभनेदेखि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा भेनाएर थपक्कै पक्रेर लगेर गयो। यो के हो? धरानलाई के गर्नु खोज्नु भएको हो? सुनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो राजारात के खेल भइरहेको छ, कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा चाहन्छु। आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज ल्याएको हो र? म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। त्यसतर्फ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाइको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धरान।
धरना बस्नुपर्छ यहीँ।
बस्ने हो।
धन्यवाद। चन्द्र सोताङ राईज्यू आफ्ना भनाइहरू राखेर उहाँले गइसक्नु भएको छ। यो लोकतन्त्र र गणतन्त्र प्राप्तिको के अनुभूति गर्न पाइएन। आज हामी जसले हामी श्रम गरेर खाने, एउटा टेम्पो व्यवसाय गरेर खानेलाई ठुलो हाम्रो त्यो श्रमलाई मानहानि गरेको छ, श्रमको घृणा गरेको कारणले हामीले यो आन्दोलनमा आज एकबद्धता जनाउनको लागि हामी जम्मा भइरहेका थियौँ। त्यस बखत हाम्रा साथीलाई आज गिरफ्तार गरेर प्रहरीले बिहानै लगेको छ। त्यसलाई निशर्त तथा गरेर उहाँले रिहाई हुनुपर्छ भनेर उहाँ गइसक्नु भएको छ। तसर्थ म पनि के भन्न चाहन्छु भने धरानलाई कसरी चाहिँ आज यहाँ विभिन्न जाति छौँ, धार्मिकहरू छौँ, त्यस यो सहरमा मिलेर बसेका जातिहरूलाई, धार्मिक
भुइँमा ट्याक्क बस्नु
गरेका व्यक्तिहरूलाई मिलेर बसेकालाई फुटाउनको निम्ति केही व्यक्तिहरूले यसको फाइदा लिनको निम्ति कहिले गोरु चालेर खायो, कहिले फलाना धर्मको, कहिले सारा हाम्रा आमाहरू चेलीहरूलाई यौन व्यापार गरेर उहाँहरूले आफ्नो जीविका चलाएको छ भनेर त्यस्ता अभिव्यक्तिहरू दिएर गरिरहनुभएका ती महिलालाई हामी उहाँहरूले तुरन्त यसको कारवाही हुनुपर्छ भनेर निवेदनसम्म दिँदा उहाँलाई पक्राउसम्म गरेर एउटा वार्तासम्म नगरेको अवस्थामा आज तिनलाई हिजो बीपी ग्यासमा अस्पतालमा उहाँ आएको जानकारी भएपछि उहाँले हाम्रा चेलीहरूले भेट्नलाई आम्ने सामने गर्दाखेरि डाइरेक्टली गिरफ्तार भएर गएको छ र लगिएको छ। यो हाम्रो घोर भर्त्सना पनि भन्न चाहन्छौँ हामी धरानीले। निस्वार्थ उहाँको रिहाई भएन भने अब उहाँले चन्द्र सोताङ राईज्यूले भने अब हामी चक्काजामको पनि सुरु गर्छौँ, राज्य निर्णय भएर बस्यो भने भनेर भन्दै आफ्नो भनाइ राखेर गइसकेको हुनाले म अब अर्को वक्ता हुनुहुन्छ अम्बिका खड्काज्यूलाई यहाँ यो माइक दिन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार।
Welcome sir.
अहिले यो विश्वव्यापी रूपमा भाइरल भएको भन्दा पनि हुन्छ। हाम्रो यो धरान उपमहानगरपालिकामा अब पत्रकार हुँ भन्दै आउनुभएकी एकजना चेली सङ्गीता धमलाले चाहिँ हामी नारीमाथि, हामी चेलीहरूमाथि चाहिँ एउटा गम्भीर आरोप लगाउनु भएको छ। पुलिस प्रशासनलाई पनि लाउनु भएको छ, टेम्पो व्यवसायीदेखि लिएर खाडीबाट आएका भनेर धेरै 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 नराम्रो उहाँले चाहिँ एउटा आक्षेप लगाउनु भएको छ हामी धरानवासीलाई।
Welcome sir. Sujan Rai. Welcome sir.
त्यो असह्य छ। र मैले आज के भन्न खोजिरहेको छु, हामीले चाहिँ असार 19 गते 81 साल असार 19 गते भएको सार्वजनिक सुनवाईको विषयमा उहाँले भनेका कुरा हामीले असार 22 गते इलाका प्रहरी कार्यालयमा हामीले उजुरी दिएका थियौँ। हामी एउटा उहाँले गम्भीर आक्षेप लगाइरहँदा पनि हामी एउटा सचेत धरानवासी भएको हुनाले उहाँलाई चाहिँ किन एउटा खोप्ने तरिकाले अथवा अराजक स्थिति, अराजक तरिकाले हामी किन जाने, उहाँसँग एउटा पुलिस प्रशासनसँग गएर एउटा शान्तिपूर्वकै जाउँ हामी भनेर हामी धरानवासीले एउटा इलाका प्रहरी कार्यालयमा असार 22 गते हामीले उजुरी दिएका थियौँ र उजुरी दियौँ हामीले असार 22 गते। असार 22 गते नै हामीले जिल्ला प्रशासन कार्यालयमाथि पनि उजुरी एउटा ध्यानाकर्षण पत्र हामीले दिएका थियौँ। तर त्यो ध्यानाकर्षण पत्र त्यो उजुरी हामीलाई केही पनि सुनवाई भएन र त्यहाँ डिएसपी हुनुहुन्थ्यो मानबहादुर राई, उहाँले चाहिँ तपाईँहरूको छानबिन समिति गठन भइसकेको छ, तपाईँहरूले न्याय पाउनुहुन्छ, तपाईँले 2-3 दिन हामीले तपाईँहरूले कुर्नुपर्छ, समय हामीलाई दिनुहोस् भन्नुभयो। ठिक छ न त, एउटा प्रहरी प्रशासनमा हामी हात फैलाउन न्याय माग्दै हामी गएका थियौँ। तर एउटा प्रहरी प्रशासनले हामीलाई चित्त बुझ्दो अथवा हामी दुवै पक्षलाई एउटा सङ्गीता धमला बहिनी र हामी एउटा पीडित महिलाहरूको महिलाहरूको पक्षबाट महिलाहरूबाट चाहिँ दुईतर्फीलाई चाहिँ एक ठाउँ राखेर किन छलफल गराइएन त आजसम्म? आजसम्म छलफल किन नगराएको त? राज्य किन यसरी निर्मम भएर बसेको छ? हामीले अब असार 22 गते दिएको उजुरी हिजो अब साउन कति 2 गते भयो, हिजोका दिनसम्म हामी धेरै पर्ख्यौँ, हामी एकदम शान्तिपूर्ण तरिकाले गएका थियौँ। नभए त एउटा गोप्य ठाउँमा बोलाएर हामी जे पनि गर्न सक्थ्यौँ नि त। एउटा सचेत धरानवासी भएको हुनाले एउटा सचेत धराने दिदी बहिनीलाई यति ठुलो गम्भीर आरोप लगाइरहँदा पनि हामी एउटा सचेत भएको हुनाले एउटा धरान सचेत धरानवासी एउटा सचेत भएको एउटा विश्वले सम्मान गरेको हो नि त धरानवासीलाई, एउटा विश्वले सम्मान गरेको हामी धरानवासी हो। कसैले पनि यो अराजक तत्त्व हाबी भइरहँदाखेरि एउटा धरानमा जे पनि गर्न सकिन्छ अथवा धरानवासीलाई हामी जे भन्दा पनि हुन्छ भनेर जुन यो अराजक तत्त्व अहिले समाजमा फैलिरहेको छ, खबरदार होसियार भन्न चाहन्छु म। धरानमा कहिले पनि यस्तो अवस्था नआओस्। किन हामी नारीमाथि यति गम्भीर आक्षेप लगाइरहँदा किन त्यो सङ्गीता धमला भन्ने बहिनीलाई राज्यले किन उपस्थित गराएको छैन हामीसँग? हामीले त्यत्रो ठुलो कुरा, हामी ठुलो आक्षेपमा थियौँ, गम्भीर आरोप हामीले लगाइरहँदा तर हामीले एउटा सामान्य तरिकाले सचेत भएर हामीले पुलिस प्रहरी प्रशासनमा हामीले फैलाउँदै न्याय माग्न गएका थियौँ नि त। तर आजसम्म किन राज्य पक्षले हामीलाई त्यो सुनवाई छानबिन समिति भनेर गठन गरेको समितिले किन हामीलाई केही भन्दैन त? हामी त्यसको घोर भर्सना गर्छौँ। हामी किन एउटा अराजक तत्त्व एउटा समाजमा सामाजिक सद्भाव भड्काइरहेको छ यसले? ऊ बाहुन र छेत्री राई लिम्बू एउटा जातिको कुरा, एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हाबी भइरहँदा पनि किन यो प्रशासन मौन छ? जनप्रतिनिधिहरू किन मौन छन्? बारम्बार हामी सधैँभरि के यो आन्दोलन गरेर भानेश्वरको ब्राह्मणमा हामी बिना कामले काम नभएर आएको हो त? किन मौन छ प्रशासन? किन मौन छ प्रशासन? किन मौन छ सङ्घ संस्था? किन मौन छन् यी अधिकार कर्मीहरू, यी महिला सञ्जालहरू? के हामी धराने दिदीबहिनीको सबै इज्जत, धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र? धरानको एउटा पुलिसले चाहिँ सादा पोसाकमा आएर ड्रगको कारोबार गरिरहन्छ भन्दा यी पुलिसहरू, यी दाजुभाइ माइती राजाहरूलाई कसैलाई नाक दुखेको छैन? नागरिकता मोटो घुस लिएर नागरिकता प्रकरणमा घुस खाएको छ भनेको छ, के यी जनप्रतिनिधिहरूलाई टाउको दुखेको छैन? के हो त यो? यो खास के हो? यो अराजक तत्त्वलाई चाहिँ किन हाबी गरिरहेछ? किन समेटेर एउटा बेहुली जस्तो एउटा राजाको सवारमा पहिला पहिला हुन्थ्यो त्यस्तो गरेर किन यो अराजक तत्त्वलाई लिएर समेटेर हिँडिरहेछ सेक्युरिटी दिएर? किन हामीलाई यहाँ हाम्रो दुई पक्षको छलफल किन गराएको छैन? यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ, हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई, जबसम्म रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई चर्काइरहन्छौँ। यति भन्दै दुई शब्द। न्यायप्रेमी नेपाली जनता एक हौँ, न्यायप्रेमी नेपाली जनता एक हौँ, धरानवासी जनता एक हौँ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद। अराजक तत्त्व हाबी भएको बन्द गर, अराजक तत्त्व हाबी भएको बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ।
गइसक्नु भएको छ। उहाँको भनाइ यो धरानमा विभिन्न जाति विभिन्न धर्मावलम्बीहरू भएका र विभिन्न संस्कार संस्कृतिहरूका जाति समुदायहरू बसेका ठाउँलाई विभिन्न समयमा कालखण्डमा विखण्डन बनाएर फाइदा लिने केही तत्त्वहरूले कोसिस गरिरहेका छन्। यो समयमा पनि ये महिला दिदीबहिनीहरूको धरानमा यौन व्यवसाय गरेर धरानमा बाँचिरहेका छन् भनेर आम आमा दिदीबहिनीहरूको मानहानि गरेका छ भन्दै उहाँले जानुभएर उहाँलाई आफ्नो भनाइहरू राखिदिनु भएकोमा हाम्रो चेलीलाई हामी धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद। अब हाम्रा वक्ता 4 नम्बरमा हुनुहुन्छ प्रताप गुरुङ, कहाँ हुनुहुन्छ यहाँ आएर तपाईँलाई मैले माया भर्सना गर्दैछु। आफ्ना भनाइहरू होइन, सरी कृष्ण कुमारी, सरी मैले गल्ती गरेछु अलिकति, सरी। हाम्रा आदरणीय नाना तथा दिदी हुनुहुन्छ कृष्ण कुमारी राईको पालो रहेछ, मैले 4मा गएछु, यसमा क्षमा प्रार्थी चाहन्छु। धन्यवाद।
ल, म पनि अब अग्लै मान्छे आइपुगेँ, राम्ररी तपाईँहरूले मिलाएर सुनिदिनु होला भन्न म चाहन्छु। सबैजना पत्रकार महासङ्घका चौथो अङ्गहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। र अरू यहाँ स्वतन्त्रहरू भेला हुनु भएको छ, सबैलाई मेरो हार्दिक धन्यवाद छ है हजुरहरूलाई। ल, अब अरू कुरा के भन्न म चाहन्छु भनेदेखि हाम्रो धमलाज्यूलाई यहाँ भएभरको पूर्वाञ्चल क्षेत्र नम्बर 1 को कोशी प्रदेशकै महिलाहरूको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिलाले मात्रै यौन दुर्व्यवहार, यौन सम्पर्क त गर्नु भएको होइन होला पक्का पनि, यसमा पुरुष पनि मिसिएको हुनुपर्छ होला कि कसो होला दाजुभाइ दिदीबहिनीहरू। र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन।
चोर सजाय भयो भने जेल चाहिँ बसिदिँदैन होला भन्न म चाहन्छु। र सङ्गीता धमलालाई पनि कति यहाँनिर सम्झौतामा आऊ मिल्नु आऊ भन्दा पनि नआउने, हामीलाई हेप्ने होइन। ती महिलाहरूले घोपाक्याममा कुटेको पनि होइन, हत्याएको पनि होइन। यता आऊ हामी बात मारौँ भनेर दुई तिनजना अचानक भेट भएर बोल्दाखेरि उनले आरोप लगाएको मात्रै हो, कुटेको होइन भन्न म चाहन्छु। र हाम्रो महिला बहिनीहरू एकजना भाइ पनि आज लगियो अरे भन्ने सुनिन्छ, उहाँहरू चाहिँ बिना शर्त रिहा हुनुपर्दछ। यो प्रहरीहरूलाई पनि अब माथिबाटको आदेशै त्यस्तो आएको होला, तर साह्रो साह्रो पारा पक्रेर लैजाऊ, तिनीहरूलाई चाहिँ जसले गल्ती गर्छ त्यसलाई चाहिँ नपक्रिदिनु, जसले गल्ती गर्दैन त्यो चाहिँ हाम्रो विपक्षका मानिस हुन्, तिनीहरूलाई चाहिँ पक्रेर कारबाही गर्नु है भनेर तिन चारजना केटीहरूलाई लगेछ हिजो, आज पनि लगेछ। कुरा त्यस्तै मुद्दामा आइराखेको छ, पोहोर परार पनि त्यस्तै भएको हो। त्यहाँ सर्जुको बगानमा मान्छे कुटियो, अहिलेसम्म इन्साफ भएको छैन। जो कुटियो उसैलाई लगेर थुनियो। त्यतिखेर पनि काङ्ग्रेस पार्टीको दादागिरी चलेकै हो, दादागिरी चलेकै हो। जसलाई जौ खानु अरे उसैको चुरा मोल्नु अरे क्या। त्यसको पनि उखान पनि हामीलाई पनि आउँछ नि अलिअलि, केपी ओलीको उखान होइन त दाजुभाइ? उसैले सिकाएको, हामीलाई पनि उसको छेउछाउको उमेरको मान्छे आउँछ नि एक दुईवटा।
हामी पनि बोल्ने
हजुर, जसको जौ खानु,
हामी जनताले काम गरेर खान नपाउनु,
जसको जौ खानु अरे उसको चुरा मोल्नु अरे। अब तिनीहरूलाई छोडेर बिना केही पनि नगरेको कुट्दै खायो अनि उनीहरूले नै जेलमा लगाइदियो। अहिले पनि त्यस्तैले तिन चारवटा केटीहरूले केही पनि गरेको छैन, जेलतिर लगियो, एउटा केटा पनि लग्यो। अब बिना शर्त रिहा चाहिँ हुनुपर्छ भन्न म चाहन्छु। संसद भवनमा यो कुरा मेरो पुऱ्याइदिनु होला। पत्रकारहरू को को हुनुहुन्छ, युट्युबले चाहिँ होइन होला, पत्रकार को को हुनुहुन्छ भनेदेखि पठाइदिनु होला, पुऱ्याइदिनु होला। संसद भवनमा पुग्ने गरी यो भ्रष्टाचारी चोर मुर्दाहरूलाई लगे लान्छ, लगे लान्छ, डराउँदैन हामी, तिनीहरूलाई पठाइदिनु होला। जनता सक्रिय भयो भनेदेखि नेताले के गर्छ त? अब त्यस्तै मुलाहरूलाई अब भोलि पर्सि मासु र भात खाएर रक्सी खाएर भोट दियो भने के हुन्छ त? यहाँ हाम्रो धरान त नि यो त विश्वमा नाम चलेको मेयर हर्क तामाङले श्रम गरेर विश्वमा नाम गरेको धरान हो यो हाम्रो त।
अघि हामीले नाम राख्दिने भन्दैन थियो, भोलि चाहिँ अब बोल्दै हुनुहुन्छ अरू सबै बोलिहाल्छ। एउटै कुरा त हो, रिपिट हुन्छ भन्ने कुरा हो। अब बोल्नै पर्छ भन्ने चाहिँ बोलिदिन्छ।
यस्तो ठाउँमा पनि मान्छेहरू मासु र भात खाएर रक्सी खाएर त्यस्ता पार्टीहरूले भोट दिन्छन् भने त ती त मान्छे नै होइन भन्न चाहन्छु म त।
दिनु पर्यो अलिकति यो भ्रष्ट दलाल नेताहरूको बारेमा, यो सरकारको बारेमा अलिकति मौका दिइहाल्नु मिडियाकर्मी सबै छ कि अलिकति
ल त्यति भन्दै आज म आज मेरो वक्तव्य यही टुङ्गो लाउँदैछु। जय धरान।
धन्यवाद। हाम्रा आदरणीय नाना कृष्ण कुमारी दाईले धरानमा सुशासन छैन र जसले गलत व्याख्याहरू गरेर अभिव्यक्त दिएर आज यत्रो जल्दो बल्दो संसारमा आज मौन भएको छ। त हिजै बिपी घोपा क्याम्पमा ऊ आए कि थाहा पाएपछि हाम्रा चेलीहरू जानुभएको रहेछन् उसँग वार्ता गर्न र उहाँलाई सोधपुछ गर्नको निमित्त त्यस जाँदा जाँदै केही बात मात्रै हुँदै थियो, उहाँहरूका गिरफ्तार गरिएर लगिएको छ।
सेवा लिनु जाँदा चाहिँ भेटघाट भएको
निशर्त उहाँहरूलाई रिहाई हुनुपर्छ भनेर उहाँले आफ्नो भनाइ राखेर जानुभएको छ। र म पनि के भन्न चाहन्छु भने हाम्रा जिल्ला प्रमुख अधिकारी सिडिओ सरले तपाईँले नै हेर्नुभएको छ यो अभिव्यक्तहरू।
त्यो त भाइले भन्छ पौडीमा
हिजो नेवार सिटी भवनमा तपाईँ हुनुहुन्थ्यो विशेष अतिथिमा, त्यसो भए तपाईँले पनि के आम धराने चेलीहरू नभएर त्यसैभरिका हाम्रा दिदीबहिनी आमाहरूलाई उहाँले अभिव्यक्त दिएर मानहानि गरेको हुँदा
हेर्नै परेको कुरा हेर्नै भएर रहेछ नि। उहाँकै मिडियामा जानु तपाईँ चाहिँ कहाँ पौडी खेलेको भने अहिले हामीले भन्दै मिडिया के हेर्नु त होइन
डाफे आउनु।
यदि धरानमा शान्ति चाहनुहुन्छ र शान्त गर्नको
नमान्ने ल तपाईँलाई उहाँको डाँफेमा त
डाबेलाई सब्सक्राइब
निमित्त तपाईँको हातमा छ। यसलाई पार्टीभन्दा माथि उठेर तपाईँले यहाँ आमा दिदीबहिनी महिलाहरूसँग उहाँलाई ल्याएर वार्ता गराएर यसको समस्याको समाधान गराउनु भयो भने धरान पक्कै नै शान्त हुनेछ।
त्यहाँ कहाँ पौडी खेलेर फेरि आउनु हामी त्यहाँ माछा मारेर सबैजना
हिजोदेखि भाइचारा सम्बन्ध भएर आएको यथावत रहनेछ अनि भनेर म एउटा साधारण नागरिकले तपाईँमा अनि यस यहाँ तथा यहाँ
म सबैजना टुरु टुरु बसेर फेरि माछा मार्छु एक दिन। माछा पारेर पौडी खेलेको भएन हो। अब हाम्रो यहाँनिर नगरपालिका।
चाहिँ साह्रै राम्रो सुविधा दिएको छ।
मिडिया कर्मी दाजुभाइ तथा हाम्रा भाइहरूको तर्फ मिडियाबाट भन्न चाहन्छु।
पौडी पनि खेल्दा भयो। हिजो अस्ति हामीले पौडी खेल्यौँ, आज चाहिँ माछा मारेर सरतारमा हिँडेर माछा मार्ने कार्यक्रम गर्नुहुन्छ त्यहाँ राखिरहनु त अब हामीले सुरु गऱ्यौँ नि, अनि त्यसलाई त फलोअप गरेर गर्नु पऱ्यो नि त।
र अब हाम्रो वक्ता हुनुहुन्छ 4 नम्बरमा प्रताप गुरुङजीलाई म आफ्नो माइक हस्तान्तरण गर्न चाहन्छु। भाइ कहाँ हुनुहुन्छ आएर आउनु।
अनि के अरे के अब पानी परेर दिन गएर माछा मार्नुपर्छ।
ढाँटे यो माइक फुटेर गए पनि जाओस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित हुनुभएका मिडिया कर्मीज्यू लगायत सुरक्षा कर्मीज्यूहरूलाई म धरान 11 निवासीको तर्फबाट यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, न्यायप्रेमी उपस्थित हुनुभएको छ, उहाँहरूलाई म धरान 11 निवासीको तर्फबाट एकमुष्ट नमस्कार गर्न चाहन्छु। खासै त अब यो विषयहरू त सबै पूर्ववक्ता साथीहरूले पस्याएर गइसक्नु भएको छ। त्यसका बावजुद पनि म केही कुराहरू यहाँ मार्फत, यो मिडिया मार्फतै जानकारी गराउन चाहन्छु। र आज यो धरानमा भइरहेको भनौँ एउटा यो न्याय मरेको धरान देशै भनौँ न, अब न्याय मरिसकेको छ यो देशमा। के गर्ने जनता हो अब हामीले? कस्तोलाई नियम कानुन लाग्छ त यो देशमा? पैसा पुँजीवाल पतिवाल, अब यो विभिन्न सुनकाण्ड के केलाई यिनीहरूलाई नियम कानुन लाग्दैन। सर्वसाधारणलाई जनताहरूलाई चाहिँ नियम कानुन बनाउँछ यी चोर फडाकरा चोरहरू। यो सरकारमा बस्नेलाई चुनौती छ मेरो, तपाईँहरू निष्पक्ष ढङ्गले यो हाम्रो छोरीचेलीहरू 7जना एउटा साथी हुनुहुन्छ, यातायात साथी व्यावसायिक साथी पनि हुनुहुँदो रहेछ। यो 6जना चेली एकजना हाम्रो साथी मित्र हुनुहुन्छ, उहाँलाई तुरुन्तको तुरुन्त रिहाई गरेन भने यसको रिएक्सन अर्कै रूप लिन्छ भन्ने यहाँदेखि म जानकारी गराउँदै आजको कार्यक्रमलाई म विशेष अब पूर्ववक्ता साथीहरूले पस्याइसक्नु भएको छ, यसलाई म धेरै समय लिन चाहन्न। जय धरान, जय देश।
धन्यवाद प्रताप गुरुङ तथा मेरा भाइले पनि आफ्ना भनाइहरू राखेर गइसक्नुभयो। धरानमा धेरै किन आज विश्वले हेरिरहेको सहर हो एउटा भनेर भन्नुभयो र यहाँको व्यथितिलाई आश्रय र धरानलाई विघटन बनाउनको निमित्त धेरैको चासो भएको छ, मिलाउन होइन फुटाउनतिर लागेका छन् भनेर उहाँले आफ्नो भनाइ राखेर जानुभएकोमा उहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ। र अब अर्को वक्ता हुनुहुन्छ तेरराज गुरुङ, इटहरीबाट उहाँ पाहुना हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुँदो रहेछ र यहाँ आएर आफ्ना आफ्ना भनाइहरू राखेर यहाँहरूमा पस्किदिनु हुन भन्ने धन्यवाद उहाँलाई दिन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। धरान अशान्त भइरहँदा हामी छिमेकी चुप्पो लागेर बस्न सकेनौँ। धरानका चेलीबेटीहरूको मान प्रतिष्ठा र इज्जतमाथि धावा बोलिरहँदा हामी चुप्पो लागेर बस्न सकेनौँ। धरानको सुशासन बिगारिरहँदा धरानमा एउटा नौलो अभियान, श्रम संस्कृतिको अभियान सञ्चालन भइरहँदा त्यसलाई बाँझो हालेर, त्यसलाई बिथोलेर यो धरानलाई अशान्त बनाइरहँदा हामी चुप लागेर बस्न सकेनौँ। तसर्थ स्वतन्त्र नागरिक समाज इटहरी पनि यो विरोध कार्यक्रममा सरिक हुन आएको छ। तपाईँहरूको साथमा हामी छौँ। विशेष गरी पछिल्लो अभिव्यक्ति जुन सञ्जिता धमलाज्यूले दिनुभयो त्यसले त झन् साह्रो धरानलाई र धरानका खास गरी चेलीबेटीहरूलाई निकै आक्रान्त दुखित बनाएको छ। यस्तो किसिमको अभिव्यक्तिहरू त्यस्तो अभिव्यक्ति दिनुभएको एउटा सिङ्गो धरानको मान प्रतिष्ठा र इज्जत, देशको इतिहास जुन गौरवमय इतिहास छ, जुन इज्जतको साथ धरानलाई सबै के अरे सिङ्गो नेपाल र सारा संसारले हेरिरहेको छ, बोल्ने काम गर्नु भनेको निकै ठुलो अपराध हो। र त्यस्तो अपराधीहरूलाई पनि हाम्रा यी राजनीतिक पार्टीहरूले संरक्षण दिइरहेको देख्दाखेरि हामीलाई ज्यादै दुःख लागिरहेको छ। यो देश कतातिर गइरहेको छ भन्ने लागिरहेको छ। हामीले पनि हेऱ्यौँ त्यो भिडियो, जुन बेला
थियो। त्यो आरोप पत्रकार ज्यू हुनुहुन्थ्यो र जनताहरूले लगाइरहेको थियो, त्यो सत्य तथ्य के हो त्यो छानबिन गर्नु होला, मैले लगाएको होइन भन्नुपर्ने हो खास पत्रकारहरूले। मैले त्यस्तो जनगुनासो सुने र यो छानबिन गर्नु सत्य हो कि असत्य हो कि भन्नुपर्नेमा मैले नै देखेको हुँ, मसँग प्रमाण छ, तर तिमी को हो, म तिमीलाई दिन्न, सिडिओलाई दिन्छु, म अदालतलाई दिन्छु भन्ने जस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिइरहेको देख्दा मलाई बडो हाँसो उठिरहेको थियो त्यतिखेर पनि। वास्तवमा उनले त्यो ढङ्गले के अरे चाहिँ मेयर साहबलाई पनि तपाईँ को हो भनेर सोधिरहेको देख्दा उहाँको यो जुन दिवालीयपन देखियो, उहाँको विचारमा सोचमा अपरिपक्वता देखियो। त्यसै बेला पनि हामीलाई ज्यादै रिस उठेको थियो के यो धराने जनताहरूले अत्याधिक बहुमतले जिताएर मेयर बनाएको भन्ने कुरा उहाँलाई थाहा थिएन र को हो भनेर उहाँकै कार्यकक्षमा आएर चाहिँ सोध्नुपर्ने अवस्था थियो। त्यो त अवश्य थिएन। कति गैर जिम्मेवारपूर्ण र कति के अरे चाहिँ लाचारीपूर्ण अभिव्यक्ति उहाँले दिइराख्नु भएको थियो। त्यो देख्दाखेरि नै वास्तवमा हामी स्वतन्त्र नागरिक समाज इटहरीका सम्पूर्ण नागरिकहरूलाई पनि निकै आश्चर्य लागेको थियो। त्यतिखेर पनि हामीलाई केही न केही चाहिँ भन्नुपर्छ, यो गलत प्रवृत्ति सुरु भएको छ। तर पछिल्लो समयमा त झन् साह्रो यो खाडीतिर काम गरेको, टेम्पो चलाएको भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिइरहँदाखेरि त झन् साह्रो यी त खतमै पो रहेछ भन्ने हामीलाई लाग्यो। भाइ म आफै पनि खाडीमा काम गरेर आएको मान्छे हो, 18 वर्ष काम गरेर आएको मान्छे हो। खाडीमा काम गर्ने मान्छे सबै असक्षम हुन्छन्। खाडीमा काम गर्ने मान्छे गलत हो, श्रम गर्नु गलत हो। श्रम संस्कृतिको सुरुवात भइरहेको बेलामा श्रमकै यत्रो उपहास यो निकै विडम्बनापूर्ण थियो होइन। श्रम गर्ने र श्रम गरिसकेपछि ट्याक्सी ड्राइभर भए पनि, टेम्पो ड्राइभर पनि, सफारी ड्राइभर भए पनि, खाडीमा काम गरेको भए पनि यो देश यो धरान बनाउनको निम्ति भनेर त धरानको जनताले अत्याधिक बहुमतले जिताएको मेयर हो नि त। उहाँ त श्रम गरेर हरेक सानो सानो व्यक्तिहरू र सानो सानो कामहरू पनि गरेर उहाँले अनुभूतिहरू सँगालेर सबैको दुःख पीर मर्काहरू बुझेर आउनुभएको अति नै म्याच्योर मेयर हुनुहुन्छ। उहाँलाई त्यस्तो प्रश्न उठाउने जसले श्रमको महत्वै बुझेको छैन उसले आएर त्यस्तो किसिमको कुरा गर्ने हो भने यो देश फेरि पनि उल्टो दिशातिर नै जान्छ भन्ने सोचेर पनि हामी पनि आएर यो विरोध सभामा ऐक्यबद्धता जाहेर गर्नुपर्छ भन्ने हामीलाई लागेको हो। अब यहाँ अहिले धराने चेलीहरूको इज्जत र मान प्रतिष्ठामाथि यसरी खेलबाड गरिरहँदाखेरि, जथाभावी अभिव्यक्ति दिइरहँदाखेरि, विरोध गर्दाखेरि प्रहरी प्रशासनहरू लगाएर यो सरकारले नाङ्गो नाच नाचिरहेको छ। यो किन भइरहेको छ? जसले गल्ती गर्यो उसलाई चाहिँ भित्र पक्रेर थुन्नुपर्ने होइन र? यहाँ त उल्टो भइरहेको छ। के यो देश अब उल्टो दिशातिर जानु खोजेको हो? जसले गल्ती गर्यो, जसले अरूको मान प्रतिष्ठा र सिङ्गो धरान र नगरको चेलीबेटीहरूमाथि त्यस्तो सङ्गीन लान्छना लगाइरहेको छ, त्यस्ता व्यक्ति अपराधी होइन? त्यो अपराधी व्यक्तिलाई डे वानमै त्यति नै खेर अट्याएर खोजेर राख्नुपर्ने त हाम्रो चेलीहरूलाई पो थियो। त्यो कुराको विरोध गर्ने चेलीहरूलाई पो फेरि जेलमा हालिएको छ। यसले के सङ्केत गरिरहेको छ? यहाँ राजनीतिक पार्टीहरूले पनि धेरैले विज्ञप्तिहरू निकालेर यिनै अपराधीको चाहिँ के अरे समर्थन गरेको र समर्थन गरिरहेको देखिरहेको छ। यो पनि हामीले हेरिरहेका छौँ। यो पराजित मनस्थितिको पराकाष्ठा हो। के गर्ने के गर्ने भनेर आत्तिएर धरानमा जुन किसिमको श्रम संस्कृतिको वार आयो, त्यसले गर्दा मानसिक रूपमा सन्तुलन गुमाइसकेको अवस्था र जे के सही र के गलत भन्ने नि छुट्याउन नसक्ने अवस्थामा यी राजनीतिक पार्टीहरू पुगिसकेको भन्ने कुरा प्रष्ट भइरहेको छ। त्यसो भएको हुनाले धराने चेलीहरू, धराने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो यो विसङ्गति, यो व्यथितिको विरुद्धमा लडिरहनु भएको छ, तपाईँहरूको साथमा सिङ्गो इटहरी नगरवासीहरू छ।
तपाईँहरूको साथमा सम्पूर्ण देशभरिका जनताहरू, न्यायप्रेमी जनताहरू, इज्जतदार जनताहरू साथमा छ। तपाईँहरूले डराउनु पर्दैन। तपाईँहरू आफ्नो विरोध र आफ्नो न्यायपूर्ण आवाजलाई बुलन्द गरिरहनु होला भन्ने सन्देश दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, जय श्रमदान।
धन्यवाद। अब हाम्रा पाहुना इटहरीबाट दिल्लीसम्म उहाँहरूले आएर चिन्तन भएर धरानमा के भइरहेको छ त, जसले त्यहाँका आमा दिदीबहिनीहरूको मानहानि भएका छन् त उहाँले निवेदनसम्म त्यसमा र भनेर आज धरान भनेको यस्तो सहर हो कि संसारले हेरिरहेको सहर हो भनेर उहाँले भन्नुभयो। र सानो काम गर्नेको बुद्धि नै हुँदैन, विवेक हुँदैन, क्षमता हुँदैन भनेर पनि भन्नुभयो। र म अलिकति भन्न चाहे, हाम्रा उत्तरतिरको छिमेकी देश भारतका वर्तमान प्रधानमन्त्री, हाम्रा वर्तमान प्रधानमन्त्री एउटा चिया पसले थियो। उहाँको पृष्ठभूमि हेर्दाखेरि सानो चिया पसले थिए। आज भारतका प्रधानमन्त्री भएका छन् उहाँ र दुई कार्यकाल उहाँले अब सम्हाल्दै हुनुहुन्छ। आज ती चिया पसलेका मिसन र भिजनले भारत आज हेर्नुहोस् कति स्तरमा गइसक्यो। आज संसारसँग म अब आणविक को पनि उहाँले कम्पिटिसन गर्दै हुनुहुन्छ र देशलाई कहाँ पुर्याइसक्नुभयो उहाँको मिसन र भिजनले भने यहाँको अभिव्यक्त र यी बहिनीको अभिव्यक्तले जो सानो काम गर्ने व्यक्तिहरू चाहिँ उसको दिमाग हुँदैन, ऊ सानो काम गर्नेको सानै विचार हुन्छ उसँग भन्ने अभिव्यक्त दिनुभएकोमा घोर आपत नै हो सबैको भनेर उहाँले गइसक्नु भएको हुँदा अबको बोल्ने पालो र वक्ता हुनुहुन्छ, हाम्रा ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। उहाँ धेरै पुराना यस जेसिपी लेखनको विसङ्गतको हिजो हामी जो धरानमा आन्दोलन गरिरहेको थियौँ त्यो समयदेखिका व्यक्ति हुनुहुन्छ दानबहादुर घिमिरे आदरणीय दाजुलाई आफ्ना भनाइ राखिदिनु हुन भनेर म उहाँलाई माइक पनि दिन चाहन्छु। धन्यवाद, यहाँ आइदिनु होला।
धन्यवाद। यहाँ सञ्चालक चन्द्र भाइज्यू र यहाँ उपस्थित सबै, अब यहाँ सबै उपस्थित कति आफ्ना समस्यालाई अब दुःख पीडालाई अब किनभने त्यसलाई थाकिराखेर आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, अब यहाँ विद्यार्थी भाइ बहिनीहरू र सबै यहाँ पुलिस प्रशासन आर्मी दाजुभाइहरू र यसमा एकदम यो यहाँ किनभने यो अन्याय परेको थिएन भने आज यो भानुचोकमा